कसको बारेमा कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
कसको बारेमा हुनु नि, त्यही चन्द्रे दाइको। बिचरा त्यसो गर्न नहुने
ल घरबाटै निकालिदिए नि भतिजोलाई त।
ल झन् त्यत्रो सम्झाएको काकालाई, अनि नागरिकता पनि बनाइदिएनन्, उल्टै घरबाटै निकालिदिए।
हो नि, बिचरालाई घरबाटै निकाल्दे। फेरि उनको बोल्ने मान्छे पनि कोही छैन, त्यो सम्पत्ति सबै उनकै हो।
त्यो त मलाई पनि थाहा छ। अब उसलाई घरबाट निकाले बेलामा म त्यहाँ थिएन, मलाई केही थाहा भएन नि। तपाईँहरू त्यहीँ भएपछि त तपाईँले केही बोलिदिनु भए हुन्थ्यो नि। बिचरालाई कस्तो पीडा भयो होला, न त उसको नागरिकता नै बन्यो, न त उसले सम्पत्ति नै पायो। होइन, कस्ता हुन्छन् है परिवारहरू पनि, आफ्नो मान्छेको त नागरिकता बनाइदिनु पर्छ नि, त्यस्तो पनि गर्ने हो।
छोरा मान्छेहरू कोही बोलेनन्, हामी छोरी मान्छेहरूले बोले कसले सुन्ने र?
अझै पनि केही बिग्रेको छैन, हामी सबै गाउँलेहरू मिलेर उनलाई फर्काएर ल्याउन नि सकिन्छ नि।
ठिक भन्नुभयो तपाईँले, तर के गर्नु अब उनीहरूको परिवारभित्रको कुरा हामीले बोलेर पनि भएन। अब जो पीडित हो ऊ आएर हामीलाई भन्यो भने अनि त्यसपछि बोलौँला नि।
अब हामी दुईटी छोरी मान्छे मात्रै बोलेर भएन, यो गाउँको सबैजना बोलेछन् भने हामी पनि बोल्छौँ नि।
त्यही त, बोल्नु त परिहाल्यो नि। बिचरा त्यो अमित भाइ साह्रै पीडित भयो। अब ऊ आफै आएर हामीलाई भनेछ भने हामी चाहिँ बोलिदिनुपर्छ। ल त म लाग्छु भने है, हस् ल बिस्तारै जानु होला है त।
उहाँले भन्नुभएको पनि एकदम ठिक हो के। अब गाउँठाउँमा हामी छोरी मान्छे अगाडि सरेर बोलेको पनि राम्रो होइन। गाउँलेहरू सबैजना बोल्यो भने त हामी पनि बोल्नुपर्छ। अब यो ठाउँमा हामीले नै नबोले उहाँको बोलिदिने मान्छे को छ र?
हो त नि, सबैजना बोल्यो भने हामी पनि बोल्नुपर्छ है।
अनि ल हस् हस् गएँ ल।
है ल गएँ ल।
अनि सचिवज्यू, के हुने भयो त चन्द्रे काकाको बारेमा?
काकाको के हुनु, जे हुनु त भतिजोकै भयो नि। सारा सम्पत्ति आफ्नो नाममा बनाइहाल्यो, भतिजोको नागरिकता बनाइदिएन, त्योभन्दा के हुन्छ?
अब त्यो भतिजो पनि यही गाउँमै जन्मेको हो, मलाई थाहा छ, तपाईँलाई थाहा छ, सारा गाउँलाई थाहा छ। तपाईँले सिफारिस बनाइदिनु पऱ्यो नि त। तपाईँले सिफारिस नबनाइदिए उसले कसरी नागरिकता बनाउँछ त अनि?
हेर भाइ, यो देशको संविधान तिमीले बनाएको पनि होइन, मैले बनाएको पनि होइन। अब संविधान अनुसार, कानुन व्यवस्था अनुसार कागजपत्र पुगेन बनाइदिने हो। कागजपत्र पुग्दैन, प्रमाणै पुग्दैन त हामीले कसो गर्ने?
हेर्नु सचिवज्यू, यो देशमा सबै बिकाउ छन्, तर तपाईँ चाहिँ बिकाउ नहुनुहोस् है। बिचरा त्यो केटाले नागरिकता चाहिँ पाउनै पर्छ है।
हेर केटा, कोही बिक्लान् कोही टिक्लान्, त्योसँग मेरो सरोकार भएन। तर मेरो जिन्दगीको शब्दकोशमा यो भ्रष्टाचार भन्ने शब्द छैन। मबाट त्यस्तो काम कहिले पनि हुन सक्दैन। प्रमाण पुग्छ, म काम गर्छु, जनताको मान्छे हुँ म। प्रमाण पुग्दैन भने मैले केही पनि गर्न सक्दिनँ।
यही त अचम्म छ नि हाम्रो देशमा। विदेशीहरूले नागरिकता पाए, विदेशीहरूलाई नागरिकता बेचे भनेर त्यत्रो न्युज आइरहेको छ, उनीहरूले सजिलै नागरिकता पाउँछन्। अब यही गाउँमा जन्मिएको मान्छे, यही ठाउँमा हुर्केको मान्छेले नागरिकता पाउनुको लागि चाहिँ प्रमाण पुगेन भनेर तपाईँहरूले दिनुहुन्न। अब प्रमाण नपुगे अघि पैसा नपुग्या हो, त्यो भोलिपर्सि सबैजना भेला गरेर मुचुल्का उठाएपछि थाहा हुन्छ। लागेँ अहिले म।
शम्भु दाई, तपाईँ पानी लिन जानु लाग्नु भएको हो?
के गर्नु, जानै पर्यो। जुन दिन निरुसँग मेरो बिहे भयो त्यो दिनदेखिको घरको काम सबै म आफैले गरिरहेको छु। भाँडा माझ्ने, लुगा धुने, भात पकाउने, घर लिप्ने सबै काम गरिरहेको छु। यो पानी ल्याउनु त कुन ठुलो कुरो हो र?
अब म त के नै भन्नु र दाई, काम त सानो ठुलो हुँदैन, तर भाउजूले पनि तपाईँलाई अलिकति भए नि इज्जत दिए हुन्थ्यो। जे भए पनि छोरा मान्छेको गाउँठाउँमा अलिकति इज्जत हुन्छ, तर भाउजूले यतिसम्म चाहिँ हजुरलाई नगर्दा भए हुन्थ्यो कि।
के गर्नु बहिनी, बुढीको हेपाइलाई नै माया सम्झेर बसिरहेको छु। अब उसले जे भन्यो त्यही मानिरहेको छु। अब उसले पनि त मेरो माया एक दिन सम्झेली नि त।
सम्झिनुहुन्छ दाई, एक दिन तपाईँको मायाले भाउजूको मन पनि पक्लेला नि। सहनुभन्दा बढी कुरा केही पनि छैन। अब बुढाबुढी झगडा गरेर वारीपारीका मान्छे हँसाउनु मात्रै हो दाइ।
त्यही जोरीपारी हाँस्छन् भनेरै सर बसेको छु यति बेलासम्म। कोही बेला त जोइटिङ्ग्रे नै भए कि जस्तो पनि लाग्छ।
त्यस्तो सोच्नु हुँदैन दाइ। ल म पनि गएँ।
हस्।
अब सबभन्दा नजिक चन्द्रे दाईको भनेको तिमी हौ। त्यो भतिजको चाहिँ चन्द्रे दाईले बिजोकै बनाए। जसरी भए पनि तिमीले कुरा गरेर त्यो भतिजाको नागरिकता चाहिँ बनाइदिनु पर्यो।
म कसरी नजिक हुनु चन्द्रेको? उसको आफ्नै बुढी छ त।
अब चन्द्रे दाई र तिम्रो गाई गाउँ हल्ला सुनेर पो त्यसो भनेर जस्तो सुने त्यस्तै भने त हो।
उसको भतिजोको नागरिकता उसैले बनाइदिने हो नि, हामीले भनेर हुन्छ त?
त्यो सम्पत्ति चन्द्रेको होइन भन्ने कुरा तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सारा गाउँले पनि थाहा छ। त्यो सम्पत्ति त भतिजेकै हो नि। अब हामी गाउँले र हामीले त तिम्रो र चन्द्रेको देखेको कुरा गर्ने हो। तिमी जेसुकै गर, मलाई के मतलब।
बढी नचाहिने कुरा गर्ने।
चाँडै आउला।
म जतिसुकै खेर आउनु त, तिमीले घरको काम गर न, कति ढिलो गरेको पानी लानलाई।
अलि इज्जत गरेर बोल्न हौ कहिले काहीँ त। तैँले भनेको काम सबै गरिरहेको छु त।
धेरै ठुलो कुरा नगर है सम्बे, भएभरको सम्पत्ति पोको पारेर माथितिर जान्छ अनि खान्छौ।
होइन हौ, तिमीहरूको बुढाबुढीले धारा पँधेरा केही छोड्दैन है, जहाँ देख्यो कुकुर बिरालो जसरी लडिरहेको हुन्छ नि त यिनीहरू।
त्यही त भने।
के गर्नु, यसको र मेरो घरै नमिल्ने भयो, जहिले झगडा भइरहन्छ।
हामी बुढाबुढीको झगडा हो, गाउँलेले सुनाउन के चासो?
अनि हामी गाउँले ज्यू, तिमीहरूको बुढाबुढीको लागि हामी कोही पनि होइन।
त्यही त, बुढाबुढीको झगडा गाउँलेलाई किन सुनाएको? ए बाबा ल ठिक छ, गाउँलेलाई नसुनाउने भए घरमा बसेर बुढाबुढी सल्लाह गर्नु, त्यहीँ लड्नु जे गर्नु। पँधेरामा बसेर चिच्चा चिच्चै कराएको छ, गाउँलेलाई किन सुनाएको छ? झगडा भएको देखि सोध्दैन नि त मान्छेले के भएको भनेर। कस्तो कुरा गर्नुहुन्छ भाउजू तपाईँले?
मैले मेरो बुढालाई माया गरौँ कि गाली गरौँ कि झगडा गरौँ, तपाईँहरूलाई चाहिँ के चासो?
कस्तो कुरा गर्नुहुन्छ भाउजू? र तपाईँले तपाईँको बुढालाई माया गरे नि के चासो भन्ने त्यही कुरा घरमा गएर गर्नुहुन्छ। अनि गाउँ समाजमा यसरी धारा पँधेरामा आएर यसरी कराएपछि हामीले सुनिँदैन, अनि हामीलाई चासो हुँदैन त।
यिनीहरूलाई सम्झाएर कहिले पनि लाग्दैन के, यिनीहरू जहिले पनि यस्तो कुकुर बिरालो जस्तो लडेछ लडेछ, घरमा गयो त्यही हाल्छ, बाहिर आयो त्यही हाल्छ, धारा पँधेर गयो त्यही छ। के हो तिमीहरूलाई गाउँमा बस्ने मन छैन?
अब न यो सुध्रिन सक्छ न म सुध्रिन्छु। अब हाम्रो लागि तपाईँहरू किन नराम्रो भइबस्ने?
एउटा कुरा भन, तिमीलाई बुढी चाहिन्छ कि यिनीहरू चाहिन्छ?
होइन भाउजूको चाहिँ कस्तो खालको प्रश्न गर्नुभएको? उहाँलाई बुढी पनि चाहिन्छ, हामीहरू पनि चाहिन्छ नि। अब हामीले मात्र हुने भए तपाईँलाई किन ल्याउनु पर्थ्यो, अनि तपाईँले मात्र हुने भए गाउँ समाज किन चाहिन्थ्यो? के कसो
त्यही त भनेको, जहिले पनि यिनीहरूको झगडा गरेछ। उसलाई त हाम्रो गाउँको मान्छे हो, तिमी त अर्को गाउँबाट बिहे गरेर आएको, तिमीले धेरै निखोज्नु पर्दैन, बरु तिमीलाई निकाल्न सक्छ, ऊ त हाम्रो गाउँमा बस्छ, बुझ्यौ?
के हुनु नि सचिवज्यू? यो समुदायका बुढाबुढी धारामा जुधिरहेर छन्, सम्झाउन खोजेको, उल्टो हामीलाई चाहिँ समाज किन चाहियो, गाउँले भएर बिचमा किन बोल्या भन्नुहुन्छ भाउजूले। अब आफ्नै गाउँठाउँमा यस्तो भएपछि बोल्नु पर्दैन, तपाईँ आफै भन्नु त।
तिमीहरूका बुढाबुढी नि के भएका, धारा धारामा आएर झगडा गरेर बस्छौ त। घरको कुरा घरैमा मिलाउनु पर्छ नि, धारा धारा आएर दुनियाँलाई सुनाएर बस्ने भने।
ए बाबा, मैले नसक्ने भएँ। यो गाउँमा अचम्म अचम्म रूप भएका मान्छे देख्नुपर्छ। होइन, आफ्नो घरको कुरा घरभित्रै लडे पनि जुधे पनि जे जे गरे पनि घरभित्र गर्न सक्दैनौ, घर बाहिर ल्याएर दुनियाँलाई तमासा देखाउनुपर्छ, धारा पँधेरो। मान्छेले के भन्न लाज हुन्न? अनि मेरो तिमीलाई कति सम्झाउनु? आफ्नो लोग्ने भनेको लोग्नेको ठाउँमा राख्न सक्दैनौ, इज्जत गर्न सक्दैनौ, मान सम्मान दिन सक्दैनौ। काममा दलाएको छ, क्षुद्र वचन बोलेको छ, त्यसको पनि मन हो नि। तिमीलाई अलिकति दया छैन नानी? मान्छे बन्न सिक, सम्मान गर्न सिक, मिठो बोल्न सिक। तिमीले यसलाई राम्रोसँग बुझे हुन्छ।
हेर तिम्रो माइती धनी होला, तर के गर्नु, उसँग आएपछि त गर्नु पर्यो नि।
ल सचिवज्यू, यो मान्छे सुध्रेर लास्तो छैन, अब ओडामा बसेर केही गर्नु पर्यो,
अब मैले के गरेँ, यिनीहरू आएर लौ न मलाई यस्तो गरिदिनु पर्यो भने मेरो कर्तव्य गरिदिन्छु।
समाज बोलाउनु नि।
मैले घरबाट समातेर लिएर गएर यिनीहरूलाई सम्बन्ध विच्छेद गराउन नि मिल्दैन।
यो निरुको घरकोले गर्दाखेरि हाम्रो घरमा नि त्यस्तो पर्छ, उसको घर पर्छ, सबै घर पर्छ नि गाउँमा, सधैँभरि
होइन
हो नि त्यो त
झगडा हुन्छ।
यस्तो हो, म बोल्छु, मेरो विचारमा चाहिँ के लाग्छ, तपाईँले भनेको सबै कुरा ठिक हो, तर पनि बुढाबुढीको झगडामा बाहिरको मान्छेहरूले हस्तक्षेप गर्नुभन्दा, समाजले बोल्नुभन्दा पनि उहाँहरू पनि उमेर भइसकेको छ, उहाँ पनि बुद्धिजीवी हुनुहुन्छ। मैले त जहाँसम्म लाग्छ घरमा बसेर सरसल्लाह गरेको राम्रो जस्तो लाग्छ। किन अनि घरको झगडा घरमै मिलेको राम्रो।
आफै मिल्नुपर्छ आफ्नो बुढाबुढी, गाउँलेले मिलाएर मिलिन्छ।
अब त पुग्यो होला नि, सारा गाउँलेले मेरो बेइज्जत गरेपछि होइन? म भरे घर आएपछि मैले जानेको छु कि मैले भनेको मान्ने होइन भने सारा सम्पत्ति पोको पारेर माइत हिँडिदिन्छु।
त्यो खप्परे तेरो पार लाग्ला जस्तो लागेन, सधैँभरि यस्तै हो। हामी गाउँले समाज नमिलिकन तेरो कहिले पनि भलो हुँदैन। अब के भन्छस्?
त्यही त सही कुरा गर्नुभयो। जति सम्झाए नि खोइ सम्झिने खालको उहाँको त्यो बेहोरै रहने त, आफै ठुलो बन्नुपर्ने, आफैले भने सही जस्तो कुरा गर्नुभयो। हामी जाउँ हाम्रो
ल जाउँ हामी, जाउँ।
उसको माइती धनी अनि त्यही भएर पेल्या छ नि यिनलाई।
कामतिर लागौँ। ल ल सचिवजी लाग्यो हामी त है।
ल ल, जे होस्, अब तैँले झेल्न लेखेर छ बाबु, झेलिराख।
ल।
यसबाट तैँले पार पाउने हामीले चाहिँ देखेनौँ। अब केही पर्यो भने भन्, हामी छौँ तेरो पक्षमा है।